2079 साल माघ 1 गते यति एयरलाइन्सको फ्लाइट 691 मोडेल ATR 72 काठमाडौँदेखि पोखराको लागि उडेको थियो। 68 जना डोमेस्टिक प्यासेन्जर्स र 4 जना क्रु मेम्बर्स गरी 72 जनाका साथ। यो दिन अफिसर अन्जु खतिवडाको लागि एकदमै स्पेसल दिन थियो। पोखराको नयाँ एयरपोर्ट पोखरा इन्टरनेसनल एयरपोर्टमा क्याप्टेन अन्जुको लागि यो एउटा चेकअप फ्लाइट थियो। उनीसँग 6400 घन्टाको एक्सपिरियन्स थियो। आफ्नो श्रीमानको मृत्युको 5 वर्षपछि उनी पाइलटको ट्रेनिङ लिन संयुक्त राज्य प्रस्थान गरिन् र विक्रम सम्वत 2067मा उनी यति एयरलाइन्स जोइन गर्न फर्किन्, त्यही एयरलाइन्स जसमा उनको श्रीमानले पनि प्लेन उडाउने गर्थे। यो दिन उनीसँग लगभग 22,000 घन्टाभन्दा बढी उडान अनुभव भएका क्याप्टेन कमल केसी थिए। एउटा पाइलटलाई प्रमोट गर्नु अघि के साँच्चै ऊ योग्य छ त भनी चेक गर्ने गरिन्छ। यही कारण हो कि क्याप्टेन कमल यो फ्लाइटमा थिए, अफिसर अन्जुको दाहिनेतर्फ। प्लेन 16 वर्ष पुरानो भए तापनि एकदमै राम्रो कन्डिसनमा थियो, तर दुर्भाग्यवश पोखरामा ल्यान्ड गर्नु अघि नै प्लेन पाइलटको कन्ट्रोलभन्दा बाहिर जान्छ र सेती नदीको किनारमा गएर क्र्यास हुन्छ। तर आखिर यो कसरी भयो? आजको भिडियोमा यसै बारेमा सुरुदेखि अन्त्यसम्म चर्चा गर्नेछौँ। यति एयरलाइन्सको यो फ्लाइट बिहान 10 बजेर 33 मिनटमा काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उड्छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्ड गर्नुभन्दा केही समय मात्र अघि प्लेन अनकन्ट्रोल्ड हुन्छ र सेती गण्डकी नदीको किनारमा गई क्र्यास हुन्छ। जमिनबाट खिचिएको भिडियोलाई अध्ययन गर्दा क्र्यास हुने ठाउँभन्दा 65 मिटर माथि प्लेन अलिक बढी देब्रेतर्फ टिल्ट भएको जस्तो देखिन्थ्यो। उक्त क्र्यास गण्डकी प्रदेशको पोखराको पुरानो एयरपोर्ट र दुर्घटना हुनुभन्दा 2 हप्ता पहिला मात्र खुलेको नयाँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बीच भएको थियो। विक्रम सम्वत 2049 असोज 12 गते पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको प्लेन, जसको गन्तव्य काठमाडौँ थियो, तर काठमाडौँमा ल्यान्ड गर्नु अघि नै यो प्लेन क्र्यास हुन पुग्यो, जसमा जम्मा 167 जनाको मृत्यु भएको थियो। त्यसपछिको नेपालको सबैभन्दा ठुलो प्लेन दुर्घटनाको कुरा गर्दा यही यति एयरलाइन्सको 691 ATR 72 मोडेलकै कुरा आउँछ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टका अफिसियलको अनुसार flight tracking service flight radar 24ले उक्त फ्लाइटको गति र एल्टिट्युड डाटा असामान्य रहेको नोट गरेको थियो। यस प्लेनमा रहेका 68 जना प्यासेन्जर्स र 4 जना क्रु मेम्बर्स मध्ये 67 जना पुरुष थिए, 25 जना महिला, 6 जना बालबालिका र 3 जना शिशु नै थिए। प्लेन सिनियर क्याप्टेन कमल केसी र को पाइलट अन्जु खतिवडाको कमान्डमा थियो। अन्जु खतिवडाको श्रीमान दीपक पोखरेलले पनि यति एयरलाइन्समै काम गर्थे। 2063मा जुम्लामा भएको यति एयरलाइन्सको ट्विन ओटर प्लेन क्र्यासमा उनको मृत्यु भएको थियो। यदि यो प्लेन सफलतापूर्वक ल्यान्ड गरेको भए अन्जु खतिवडा अफिसर अन्जुबाट क्याप्टेन अन्जु बन्थिन्, तर यो कुरा सफल भएन। यो दिन हामी सबै नेपालीहरूको लागि एउटा कालो दिन थियो। सबै न्युज च्यानल, पत्र पत्रिका र चारैतिर यही कुरा फैलिरहेको थियो। प्लेनमा नेपालका 53 जना प्यासेन्जर्स र 4 जना क्रु मेम्बर्स गरी 57 जना, भारतका 5 जना, रसियाका 4 जना, साउथ कोरियाका 2 जना, अर्जेन्टिनाको 1 जना, अस्ट्रेलियाको 1 जना, फ्रान्सको 1 जना र युनाइटेड किङडमको 1 जना गरी जम्मा 72 जना थिए। दुर्घटना लगत्तै नेपाल सरकारद्वारा एउटा आपतकालीन क्याबिनेट मिटिङ आयोजना गरियो। एयरपोर्ट बन्द थियो किनकि थुप्रै रेस्क्यु अपरेसन्सहरू सञ्चालन भइरहेका थिए। प्रधानमन्त्रीको कार्यालयद्वारा जनवरी 16लाई राष्ट्रिय शोक दिवस भनी घोषणा गरियो। त्यस दिन सेड्युल गरिएका अरू सबै फ्लाइट्सहरूलाई पनि क्यान्सल गरियो। संयुक्त राज्य विभागले 2 जना युएस नागरिकको उक्त क्र्यासमा ज्यान गएको भनी एनाउन्स गरेको थियो। क्र्यासको केही घण्टापछि दुर्घटनाको इन्भेस्टिगेसन गर्न French Bureau of Inquiry and Analysis for Civil Aviation सेफ्टीको संयोजनमा नगेन्द्र घिमिरेद्वारा 5 जनाको समिति परिचालन गरियो। 2079 साल माघ 2 गते उडान डेटा र ककपिट मतलब पाइलटको कम्पार्टमेन्टको केही भोइस रेकर्ड्सहरू फेला परे। उक्त रेकर्डिङ्सको परीक्षण Transportation Safety Board of Canada, Bureau of Inquiry and Analysis for Civil Aviation Safety, Transportation Safety र इन्भेस्टिगेसन ब्युरो अफ सिङ्गापुरको साथ सिङ्गापुरमा गरियो। फागुन 1 गते दुर्घटनाको ठिक एक महिनापछि एउटा प्रारम्भिक रिपोर्ट प्रकाशन गरिन्छ, जसले एकदमै ठुलो मात्रामा सान्दर्भिक जोडहरूको जन्म गराउँछ। दुर्घटनाको दिन ठिक 10 बजेर 56 मिनट 27 सेकेन्डमा प्लेन जमिन सतहबाट 721 फिट माथि उडिरहेको थियो। त्यही समयमै पाइलटद्वारा अटो पाइलट सिस्टमलाई डिसइङ्गेज गरिन्छ। मतलब यो बुझ्नुहोस् कि यदि प्लेन असुरक्षित स्थितिमा छ भने अटो पाइलट्सलाई डिसइङ्गेज गरिन्छ र प्लेनका पाइलट्सद्वारा म्यानुअल्ली प्लेन उडाइन्छ, ताकि प्लेनलाई असुरक्षित अवस्थादेखि बाहिर निकाल्न सकियोस् र सजिलै ल्यान्ड गर्न सकियोस्। 10 बजेर 56 मिनट 32 सेकेन्डमा पाइलट फ्लाइङद्वारा फ्ल्याप्स 30 एक्सटेन्ड गर्न भनिन्छ र पाइलट मोनिटरिङद्वारा रिप्लाई आउँछ, "Flaps 30 and descending." Flaps भनेका यस्ता हाई लिफ्टिङ यन्त्रहरू हुन् जसलाई यदि एक्सटेन्ड गरियो भने क्याम्बर र धेरैजसो केसमा कर्ड र प्लेनको विङ्सको सर्फेस एरियालाई बढाउँछ, जसले गर्दा लिफ्ट र ड्र्यागमा दुवैमा इन्क्रिमेन्ट आउँछ र प्लेन सजिलैसँग ल्यान्ड गर्न सक्छ। फ्ल्याप्सले जहाजको इन्जिनबाट आउने शोरलाई कम गर्छ, जसले गर्दा इन्धनको बचत हुन्छ। Back to the point, flight data recorder एफडिआरले त्यो समयमा कुनै फ्ल्याप सर्फेस मुभमेन्ट रेकर्ड नै गरेको थिएन। त्यसको साटो दुवै इन्जिनको पङ्खाको परिक्रम गति एकैसाथ 25% भन्दा कम हुन थाल्यो। टर्क, जो एउटा रोटेसनल फोर्स हुन्छ, त्यो 0%मा आउन थाल्यो। जब प्लेनका ब्लेड्सहरू फेदर्ड अवस्थामा थिए, तब त्यहाँ कुनै थ्रस्ट नै उत्पादन भएको थिएन। यस्तो अवस्थामा प्रोपेलर्सले थ्रस्ट र ड्र्याग केही पनि उत्पादन गर्दैनन्। एयर ट्राफिक कन्ट्रोल एटिसीबाट 10 बजेर 57 मिनट 7 सेकेन्डमा बाटो क्लियर छ, ल्यान्ड गर्न सकिन्छ भनी पर्मिसन आउँछ, तर प्लेनका पाइलटद्वारा इन्जिनबाट कुनै पनि पावर आइरहेको छैन भनी दुई दुई पटक मेन्सन गरिन्छ। 10 बजेर 57 मिनट 11 सेकेन्डमा अन्जु खतिवडाद्वारा पहिला पावर लिभर्स अर्थात् थ्रोटल लिभर्सलाई 62 डिग्रीमा लगिन्छ र त्यसपछि अधिकतम पावर पोजिसनमा। क्र्यास हुनुभन्दा केही समय अघि प्लेनका प्रोपेलर्सहरू फेदर्ड अवस्थामा आएका थिए, करिब 1 मिनटका लागि, जसकारण इन्जिनले कुनै थ्रस्ट फोर्स उत्पादन गरेन र प्लेनको इन्जिन सिज भयो। प्रोपेलर्सहरूलाई नियन्त्रण गर्नका लागि प्रयोग गरिने कन्डिसन लिभर्स, जो तपाईँले भिडियोमा देखिरहनु भएको छ, पावरको कमी भएपछि क्र्यास हुनुको केही सेकेन्ड्स अघि यसलाई एक्सट्रिम पोजिसनमा सारिएको थियो, तर पाइलट्सले यो कुरा पहिचान गर्नमा असफल रहे कि एक्चुअली कन्डिसन लिभर्स गलत सेट गरिएको थियो। यो मैले होइन, प्रिलिमिनरी रिपोर्टले भनेको कुरा हो। एक्सपर्ट्सहरूको अनुसार मोनिटरिङ पाइलट कमल केसीले अन्जानमै पछिल्लोको साटो अघिल्लो लिभर सार्न पुगे। त्यसको 20 सेकेन्डपछि कमल केसीले फ्ल्याप लिभर सेट गर्नुपर्ने थियो, तर यहाँ उनी आफ्नो अघिल्लो गल्तीलाई सुधार्न असफल रहे। चैत 1 गते नेपाल सरकारद्वारा यो घटनाको अनुसन्धान डेडलाइन 45 दिन लम्बाइयो। 2080 साल पुस 12 गते यो घटनाको अन्तिम रिपोर्ट तयार गरिन्छ। उक्त रिपोर्ट अनुसार दुवै कन्डिसन लिभर्सको स्थानको आकस्मिक परिवर्तनले प्लेन फेदर्ड पोजिसनमा आउँछ, जसकारण थ्रस्ट फोर्स कम हुन थाल्छ र एरोडाइनामिक स्टाल देखा पर्छ। अब प्लेन जमिनको जम्मा 500 मिटर माथि थियो। रनवे एकदमै नजिक थियो, मात्र 1 मिनट टाढा। देब्रे पङ्खा एकदमै बिस्तारै घुमिरहेको थियो। दाहिने पङ्खाले धेरै फोर्सका कारण लिफ्ट जेनेरेट गरिरहेको थियो, जसकारण प्लेन देब्रेतर्फ ढल्किन थाल्यो। यो अवस्थामा पाइलट्सले पनि केही गर्न सकेनन्। 10 बजेर 57 मिनट र 32 सेकेन्डमा प्लेन पुरै अनकन्ट्रोल्ड हुन्छ र सेती नदीको किनारमा गएर विस्फोट हुन्छ। यो दिन सबै नेपालीहरूको लागि एकदमै कालो दिन थियो। यो मात्र होइन, आजसम्म नेपालमा 72वटा घातक प्लेन दुर्घटना भइसकेका छन्। नेपालको भौगोलिक अवस्था यसको एउटा मुख्य कारण हुन सक्छ, तर के गर्नु, अरू नभए हामीले यस्तो दिन अब कहिल्यै देख्न नपरोस् भनेर प्रार्थना गर्न त अवश्य पनि सक्छौँ। यस्तै अर्को इन्फर्मेटिभ भिडियो हेर्न यता क्लिक गर्न सक्नुहुन्छ। धन्यवाद।